Good morning. म चाहिँ अहिले यो रिनक निर्वाचन क्षेत्र अन्तर्गत रेसी यानि मुख्यमन्त्री महोदयको निर्वाचन क्षेत्रमा छु र यो चाहिँ हाम्रो तपाईँहरूलाई म देखाउनु जाने चाहिँ यो चाहिँ हो रेसी चेकपोस्ट है। यहाँबाट चाहिँ अब कालिम्पोङको सुरु हुन्छ। तर मैले तपाईँहरूलाई यहाँनिर चाहिँ किन भने चाहिँ यो बिल्डिङ चाहिँ 2022मा चाहिँ नि हो यो है, 2022मा है। अब यो हाम्रो त्यति बेलाको उयोले के भन्छ बडा है ले चाहिँ ओपनिङ गरेको रहेछ। ऊ पर बोर्ड रहेछ है। अब त्यहाँ पुलिसहरू बसेको छ, डराउँछ होइन, त्यस कारण भिडियो गर्नु सक्दिनँ, म गएर गर्नु सक्दिनँ त्यहाँ गएर। तर यो स्ट्रक्चर हेर्नुहोस् न, यति साह्रो यो बिल पाएको हो कि नपाएको हो कि नपाएर पनि यत्तिकै छोडेको कि। ए डरलाग्दो मैला, हेलो, यति डरलाग्दो मैला रहेछ कि यो चाहिँ। हेर्नुहोस् न, यो यस्तो पब्लिक मनीको चाहिँ हो, यति घिनलाग्दो होइन। यसलाई चाहिँ अब टुरिज्मको छ है, यहाँनिर चाहिँ एनिमल हस्बेन्ड्रीको, यहाँ टुरिज्मको है, यसरी चाहिँ यो लेबर डिपार्टमेन्टको होइन। तर यो केही कम्प्लिट छैन कि मैला हेर्नुहोस् न, यहाँ यत्रो यत्रो सफाइ कर्मचारीहरू हुन्छ है हाम्रोमा यहाँ हो, यत्रो यत्रो सफाइ ऊ पर रहेको छ विष्णु कुमार बडाले भनेर के यसो कसो गर्छु ल, यहाँनिर चाहिँ यसो गरेको चाहिँ हो, ओपनिङ गरेको भनेर कि। तर यहाँ यति घिनलाग्दो हेर्नुहोस् न, यो यत्तिकै चाहिँ ल्याङ फ्याङ यो नि। अब यो यति साह्रो थोत्रे भइसकेको छ कि कलर नगरी यो वाल पुट्टीमै राखिदिएको छ हो। यहाँ माथि एउटा मैला झार्ने एउटा अब यत्रो सफाइ कर्मचारीहरू छ, नभए त दुईजना तिनजना यहाँतिर राखेर चाहिँ मजाले यो बिल्डिङहरू सफा गरे पनि हुन्छ नि हो। तर यस्तो हुन्छ हाम्रो ठुल्ठुलो नेताहरू, अफसरहरू र को घरहरू यस्तो हुन्छ, तर हाम्रो जनताको पैसा भरेकोहरू सम्पत्तिहरू चाहिँ यस्तो हालतमा छ क्या। यति मैला हेर्नु नि, झार उम्रेको यहाँनिर है, यति डरलाग्दो झारहरू यस्तो गति नपतिको बनाएर हाम्रो सरकारी अफिसहरू है यस्तो घिनलाग्दोमा छ। हेर्नुहोस् है, यहाँ यति नराम्रो छ, घटिया घटिया स्तरमा छ है यो चाहिँ हो। योहरू चाहिँ अब हेर्नु नि, उम्रेको बिल नपाएर हो कि पाएर हो कि, अब यस्तो चाहिँ स्थिति छ है। र अब सरकार, यो सरकार त्यो पछि चाहिँ है सरकारको जिम्मेदारी हुन्छ कि सम्पूर्ण के भन्छ जति पैसा परेको सम्पत्तिहरूको सुरक्षा है, उसको मेन्टेनेन्स होइन गर्नु होइन, आफ्नो पार्टीको मेन्टेनेन्स मात्रै होइन, होइन नाचगान मात्रै होइन, तर अब सम्पूर्ण यो जनताको सम्पत्तिहरूको निगरानी र यसको मेन्टेनेन्सहरू पूर्ण रूपले जनताका लागि बस्ने लायक बनाउनु चाहिँ यो पनि सरकारको जिम्मेदारीमै आउँछ हो। तर यो चाहिँ के कारणले गर्दा उमाथि हेर्नु नि, आम्मामा बिरुवाहरू पनि उम्रिसकेको छ छत, त्यो पनि च्यादरमाथि है, यहाँ माथि होइन ढाँटेको होइन, च्यादर छ नि त यहाँ होइन, स्ल्याब होइन, च्यादरमाथि चाहिँ बिरुवा उम्रिसकेको छ। यस्तो चाहिँ हाम्रो सरकारी जनताको बनिएको स्ट्रक्चरहरू चाहिँ यस्तो हालतमा छ। यो चाहिँ एउटा केवल अनि केवल अब यो यति साह्रो यो ठाउँ चाहिँ चाहिने ठाउँ हो जनता, यो हाम्रो मेन अब है कस्तो नराम्रो इम्प्रेसन, टुरिस्टहरू पनि आउँदाखेरि चाहिँ कति नराम्रो इम्प्रेसन हुन्छ होइन, यस्तो नराम्रो खालको स्ट्रक्चरहरू देख्दाखेरि लेउहरू परेर हेर्नुहोस् न, जागरुक है, जागरुक हुनुहोस्। तपाईँहरूलाई म यही आह्वान गर्दै मेरो आजको भिडियो राख्न चाहन्छु। धन्यवाद।